नर्सहरुलाई न्याय गर्न सरकारसँग माग गर्दै वीर अस्पतालका नर्सहरुले पनि विरोध प्रदर्शन जारी राखेका छन्। सोमबार वीर अस्पतालका नर्सहरूले मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट निष्कासनमा परेका नर्सहरूलाई तत्काल पुनर्बहाली गर्न माग गर्दै 3 घण्टा काम छोडेर विरोध प्रदर्शन गरेका हुन्। हातमा कालो पट्टी बाँधेर विरोध प्रदर्शनमा उत्रिएका उनीहरूले नर्सहरूको सेवा सुविधा वृद्धि गर्नुपर्ने सहित 11 बुँदे माग राखेका छन्। नर्सहरूमाथि न्याय दिलाउन सरकारसँग माग गरेर विरोध प्रदर्शनमा उत्रनु परेको नेपाल नर्सिङ संघकी महासचिव लक्ष्मी केसीले जानकारी दिनुभयो। उहाँले नर्स पेसालाई राज्यले न्याय नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिनुभयो।
भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट बिना नियम विरुद्ध निष्कासित बहिनीको न्यायको साथसाथै अरू हाम्रो नर्सिङ सेवा महाशाखा अनि त्यसपछि स्कुल हेल्थ र यो औद्योगिक हेल्थमा औद्योगिक क्षेत्रमा नर्सहरूको दरबन्दी अनि त्यसपछि यो रात्रि सेवा भत्ता अनि यो जोखिम भत्ता लगायत पोसाक भत्ता, त्यस्तै गरेर यो निजी स्वास्थ्य संस्थाहरूमा कार्यरत नर्सहरूको लागि पनि यो सरकारी सेवा सुविधा सरह न्यूनतम सरकारी सेवा सुविधा सरह उहाँहरूले पनि सुविधा पाउनुपर्ने लगायतका हाम्रा 11 बुँदे मागहरू राखेर हामी आन्दोलनमा छौँ। हामीले चाहिँ 26 गते र 27 गते कालोपट्टि बाँधेर विरोध जनायौँ। त्यसरी नै 28, 29 र 30 गते 1 घन्टा हामी आफ्नो कार्यक्षेत्र छोडेर मैदानमा आयौँ र त्यतिले पनि सरकारको कुनै पनि सुनवाई भएको छैन। आजबाट हामीले चाहिँ 10 देखि 1 बजेसम्म 3 घन्टाको विरोध कार्यक्रम हामीले घोषणा गरिसकेका छौँ र पनि भएन भने हामी 3 दिन पश्चात 3 घन्टा बाहिर बसेर पनि हाम्रो माग सुनवाई भएन भने हामी पुरै एक सिफ्ट ड्युटी छोड्ने घोषणा पनि गरिसकेका छौँ र त्यो एक सिफ्ट ड्युटी छोड्दाको अवस्थामा पनि हाम्रो माग सुनवाई नभएको अवस्थामा हामी 24 घन्टा हामी चाहिँ ड्युटी छोडेर जबसम्म माग पुरा हुँदैन हाम्रो आन्दोलन अगाडि बढिसकेको छ र आन्दोलन त्यतिखेर हाम्रो आन्दोलन स्थगित हुन्छ जतिखेर सरकारले वार्तामा बोलाएर हाम्रा सम्पूर्ण मागहरू पुरा गर्नेछन्, त्यतिन्जेलसम्म हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ।
नर्सहरूले स्वास्थ्य मन्त्रालय अन्तर्गत छुट्टै महाशाखा स्थापना गरी नर्सिङ पेसालाई व्यवस्थित बनाउन पनि सरकारसँग माग गर्दै आएका छन्।